एउटा सुन्दर करार यहाँ छ जुन हाम्रो प्रभु फर्केर आउने इजरायलीहरूको बारेमा भन्दै हुनुहुन्छ, जो 70 वर्षको कैदपछि आउँदै थियो बेबिलोनबाट। मलाई पुकार र म तँलाई जवाफ दिनेछु। केवल उहाँलाई पुकार्नुहोस् र तपाईँलाई थाहा नभएको अचम्मको कामहरू उहाँले देखाउनुहुनेछ। यो प्रतिज्ञा तिनीहरूको लागि थियो, तर यो अहिले हाम्रो लागि पनि उपलब्ध छ। यो सबै यहाँ बाइबलमा छ। हुनसक्छ हामीले यो पुरा बुझ्न सक्दैनौँ, तर यो हाम्रो हृदयमा छापिसकेको छ। जब त्यो परिवर्तन हुनुभयो, तपाईँले बाइबल पढ्नुभयो र तपाईँ एउटा परिवार जस्तो हुनुभयो। त्यसपछि तपाईँले परमेश्वरलाई अझ बढी प्रेम गर्नुहुनेछ र उहाँले मानवतामाथि खन्याउनु भएको सबै भलाइको अनुभव गर्नुहुनेछ। के अब हामी प्रार्थना गरौँ? पिता, यो खुसीको कुरा हो कि म यो प्रार्थना गर्दैछु कि सबै खराबीहरूलाई यो व्यक्तिको जीवनबाट हप्काउँदै यो तपाईँको उत्तर आउने क्षण हो। प्रभु, अब म भन्दछु, दुष्ट छोडिहाल, यो व्यक्तिको जीवनबाट गइहाल। सबै दुष्टहरू जसले यो व्यक्तिलाई सताइरहेको छ, येशूको नाममा भन्दछु, तपाईँ भन्नुहोस् आमेन।